हाम्रो संवैधानिक व्यवस्था आधारभूत स्वास्थ्य सेवा नागरिकको निःशुल्क अधिकार मौलिक हकको रूपमा हामीले व्यवस्था गरेका छौँ। निःशुल्क हुनेछ र त्यो नागरिकको मौलिक हक हुनेछ भन्ने कुरा हाम्रो संविधानमा व्यवस्था गरिएको छ। अब यहाँ अहिले मैले यो प्रसङ्गलाई केमा मात्र जोड्न खोजेको भने स्वास्थ्य बिमासँग सम्बन्धित विषय छ। आधारभूत स्वास्थ्य सेवालाई बिमासँग त जोड्नै भएन। आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हकको विषय हो, त्यो निःशुल्क हुनेछ, हाम्रो संवैधानिक व्यवस्था हो। यस अर्थमा आधारभूत स्वास्थ्य सेवाको एरियाभित्र अब बिमालाई आकर्षित गर्न भएन। बिमा विशेषज्ञ सेवाको निम्ति आवश्यक कुरा हो र बिमाको बाँकी बिमाको काम पनि स्वास्थ्य बिमा ऐनको भावना अनुसार चाहिँ यसलाई लागू गरिनु पर्यो। स्वास्थ्य बिमा ऐनको भावना भनेको आम जनता सबै नेपालीहरू बिमामा आबद्ध हुनेछन्, एउटा कुरा, हुनेले नहुनेलाई दिनेछ, निरोगीले रोगीलाई चाहिँ सहयोग गर्नेछ, विपन्नहरू र सीमान्तकृतहरूको साथमा राज्य रहनेछ। यो स्वास्थ्य बिमा ऐनको भावना हो। विशेषज्ञ सेवामा स्वास्थ्य बिमालाई आकर्षित गर्ने, त्यहाँ सबैलाई बिमामा आबद्ध गर्ने अनि बिलो पोभर्टी लाइनको नागरिकहरूको र सीमान्तकृतहरूको लागि प्रिमियममा राज्यले चाहिँ सहयोग गर्ने। यो समग्र स्पिरिटको दृष्टिले हेर्दाखेरि निरोगीले रोगीलाई सहयोग गर्ने, हुनेले नहुनेलाई सहयोग गर्ने, विपन्न र सीमान्तकृतहरूको साथमा राज्य छ भन्ने एहसास गराउने यो स्वास्थ्य बिमा ऐनको भावना हो। त्यसकारण र यो आधारभूत स्वास्थ्य सेवाको क्षेत्रमा होइन, विशेषज्ञ सेवाको क्षेत्रमा हो भन्ने कुरालाई ध्यान दिएर अब यसलाई आधारभूत स्वास्थ्य सेवा र विशेषज्ञ सेवालाई अलग गरेर विशेषज्ञ स्वास्थ्य सेवालाई सुलभ र गुणस्तरीय बनाउनको लागि यो व्यवस्था जरुरी छ भन्ने मलाई लाग्दछ। अहिलेको चाहिँ त्यो बिमा कम्पनी मार्फत गर्ने भन्ने कुरालाई त्यो सच्याउनु पर्ने देखिन्छ, त्यसलाई चाहिँ परिमार्जन गर्न आवश्यक छ।